कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, राधेश दामोदर दीननाथ। मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय, नमो नमस्ते पुरुषोत्तमाय। पुरुषोत्तम भगवानको, पुरूषाेत्तममास महात्म्यको, कृष्णचन्द्र भगवानको। शौनकादि गरेका 88,000 ऋषिहरूको उपरमा सूतजी भन्नुहुन्छ, हे शौनकादि गरेका 88,000 ऋषिहरू हो, त्यसरी पतिम देही पतिम देही पतिम देही पति मह्यं पतिम पति महं वृणे पतिम देही महादेव नान्यन्मे चिन्तितं हृदि। यसरी पति दिनुहोस् पति दिनुहोस् मलाई पति दिनुहोस् भनेर 5 पटक मागेको हुनाले द्रौपदीको पूर्वजन्ममा पुरुषोत्तम भगवान यानि कि पुरुषोत्तम मासको तिरस्कार गरेको हुनाले यसरी 5वटा पति भए। त्यसपछि अर्को कथा सुन्नुहोस् महाराज। एक समयको कुरा हो, दृढधनु नाम गरेका राजा हुनुहुन्थ्यो। दृढधनु नाम गरेका राजालाई कुनै पनि दुःख थिएन, दौलत प्राप्त थियो, अत्यन्त सुख थियो। तर एक दिन उहाँको मनमा एउटा चिन्ता उत्पन्न भयो, मैले यो जन्ममा त्यस्तो धर्म कर्म केही गरेको छैन, तर पनि म किन खुसी भएँ, किन सुखी भएँ, किन मेरो दौलत प्राप्त भएको छ, त्यस्तै पत्नी छिन्, अत्यन्त आनन्द छ भनेर मनमा चिन्ता परेको थियो। राति निन्द्रा पनि परेन। अनि यसै यसै जङ्गलमा जानुभएको थियो। जङ्गलमा एक ठाउँ बसिरहेको बेलामा एउटा रुखमा एउटा सुगा आयो। अनि सुगा आएर चाहिँ मिठो स्वरमा भन्न लाग्यो। सुगा के भन्छ दृढधनुवालाई भने, विद्यमाना तुल सुख मालोक्यादिव भूतले चिन्तयेषि तत्त्वं तत्कथं बारमेष्यसि। यो के भनेको त दृढधनुलाई पटक पटक भन्यो, सांसारिक सुखलाई भोगेर यसरी, सांसारिक सुखलाई भोगेर यसरी गाह्रो छ पार तर्न तर्छौ कसरी, गाह्रो छ पार तर्न तर्छौ कसरी।
गाह्रो छ पार तर्न, कसरी तर्छौ भनेर भनिसकेपछि त उनलाई धेरै चिन्ता पर्यो। पटक पटक दोहोऱ्यायो मिठो स्वरमा यसरी सुगाले। चिन्ता परेर घरमा आए। यसरी घरमा आइसकिसकेपछि आफ्नी पत्नीले सोध्न लागिन्, हे पतिदेव, किन हजुर यसरी चिन्तित हुनुहुन्छ, के कारण पर्यो भनेर भन्दा चिन्ता नै थियो। त्यो रात पनि फेरि निन्द्रा परेन, यसो यसो भन्नु सुगाले भनेर भन्नुभएको। भोलिपल्ट वाल्मीकि ऋषि उहाँको घरमा आउनुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। अनि त्यसपछि आफ्नो प्रश्न गर्नुभयो, हे ऋषिश्वर, यस्तो यस्तो भन्नु सुगाले त्यो के भनेको भन्दा वाल्मीकि ऋषिले ध्यान दृष्टिले विचार गर्नुभयो, एकछिन ध्यानमा बस्नुभयो। यसरी ध्यानमा बसेर चाहिँ सोध्न लाग्नुभयो। भगवानले उहाँलाई सम्पूर्ण ध्यान दृष्टिद्वारा बताइदिनु भयो र थाहा पाउनुभयो कि त्यो दृढधन्वा त पूर्व जन्ममा त शृणु भूपति शार्दूल प्रागजन्म चरितं तव पुरा जन्मनि राजेन्द्र भवान् द्रविड देशज। महाराज दृढधन्वा, तपाईँ त पूर्व जन्ममा त द्रविड देशमा सुदेव नाम गरेको व्यक्ति हुनुहुन्थ्यो। अनि तपाईँकी गौतमी नाम गरेकी पत्नी उनै रानी त्यति बेला गौतमी हुनुहुन्थ्यो, अत्यन्त सुखी हुनुहुन्थ्यो, तर सन्तान थिएन। सन्तान नभइसकेपछि खोला किनारमा गएर, नदी किनारमा गएर तपस्या गर्न लाग्नुभयो। तपस्या गरिस्नुभयो कसको भन्दा भगवान नारायण, भगवान विष्णुको तपस्या गर्नुभयो। भगवान विष्णु भएर गरुडमा सवार हुनुभयो। गरुडमा सवार भएर के माग्छौ माग भनेर भन्दाखेरि तपाईँ र गौतमीले भन्न लाग्नुभयो, मेरा सन्तान छैनन्, सन्तान दिनुहोला। भगवानले विचार गर्नुभयो, तर एक जन्म होइन 7 जन्मसम्म तपाईँको पुत्र हुँदैन भनिसकेपछि अत्यन्त अधैर्य गरेर रुन लाग्नुभयो तपाईँ। अनि रोइसकेपछि गरुडजी पनि सँगै हुनुहुन्थ्यो। गरुडजीलाई साह्रै दया लाग्यो। अनि गरुडजीले भन्नुभयो, हे भगवान, यिनी त साह्रै अधैर्य गरेर रुन लागे, यिनलाई पुत्र दिउँ भन्दा तिमीसँग पनि त्यो शक्ति छ, देऊ। किन भन्दा गरुड त्यति शक्तिवान हुनुहुन्छ। गरुडको त्यो पङ्खाद्वारा, त्यो पङ्खबाट आएको हावाबाट वेदका ध्वनिहरू, एकदम मिठा मिठा शब्दहरू निस्किरहेका हुन्छन्। जस्तो सहस्रशीर्षः पुरुषः सहस्राक्षः सहस्रपादः स भूमिगुं सर्वतः पीठ्वा दधिष्ठदशाङ्गुलम् पुरुष एवेदगुं सर्वं यद्भूतं यस्सभाव्यम् उतमृतत्वशेषानो यदन्नेन तिरोहति यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। सम्पूर्ण व्यक्तिहरूलाई शान्ति दिने खालको वेदका ध्वनिहरू गरुडको पङ्खबाट यसरी निस्किरहेको हुन्छ। त्यसैले गर्दाखेरि गरुडसँग पनि त्यो क्षमता भएको हुनाले तपाईँलाई पुत्र हुनेछ भनेर वरदान दिनुभयो। यसरी वरदान पाइसकेपछि नभन्दै घर गए। 10 मास 9 मास पुरा भएर दशौँ मासमा अत्यन्त सुन्दर पुत्रको जन्म भयो। त्यो पुत्र टुकुटुकु हिँड्ने भयो, मिठो बोली वचन बोल्न लाग्यो अनि अत्यन्त ज्ञानी जस्तो हुन लाग्यो। सम्पूर्ण संस्कार सिकाउँदै गए। यसरी सिकाउँदै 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 गइसकिसकेपछि एक दिनको कुरा हो, ऋषि घरमा आउनुभएको थियो। ज्योतिष अत्यन्त जान्नुहुन्थ्यो। अनि उहाँलाई गएर टुसुक्क ढोगिदिए ती बालकले, ओहो कति राम्रो संस्कार भनेर ज्योतिष विचार गर्नुभयो र भन्न लाग्नुभयो, महाराज हे सुदेव, तपाईँका यी पुत्र त अत्यन्तै, उनको नाम सुखदेव थियो त्यस बेला, अत्यन्तै ज्ञानी हुनेछन्, एकैपटक भन्दाखेरि पढ्न पनि जान्नेछन्, संस्कारी हुनेछन् भन्दै जाँदाखेरि अरू अरू पनि भनिदिनुहोस् न, यो ज्योतिषीहरूलाई राम्रो राम्रो भन्दै गयो भनेदेखि अरू अरू पनि भनिदिनुहोस् न, अरू अरू पनि भनिदिनुहोस् भन्ने एकदम उत्सुकता जगाउँदछन् अरे सोध्ने व्यक्तिहरू अथवा यजमानहरूले।
तर त्यहाँ नराम्रो ग्रह छ अनि नराम्रो यस्तो छ, खड्गो छ, तपाईँको नराम्रो छ भन्यो भनेदेखि खिन्न हुन्छन् अरे, त्यस्तो छ मान्छेको स्वभाव। तर कि ज्योतिष नै नहेराउनु श्रोताहरू, तर यदि ज्योतिष हेराइयो भने उनले राम्रो भने पनि नराम्रो भने पनि त्यो ग्रहको फल चाहिँ स्वीकार्नु पर्दछ। तर ज्योतिषीहरूले पनि फेरि भन्न पाए भन्दैमा तनाव हुने खालका यसै चाहिँ नकारात्मक अर्थ लगाइदिन पनि हुँदैन। अहिले त्यस्ता ज्योतिषीहरू पनि हामीले धेरै देखेका छौँ, त्यो चाहिँ गलत कुरा हो। र त्यसका फेरि चाहिँ समाधानहरू पनि हुन्छन्, यो गर्नुहोस्, यो कर्म गर्नुहोस्, अनि तपाईँको केही न केही राम्रो। हेर्नुहोस् अब यहीँ त्यो कथा छ, के छ त त्यसपछि भन्दा त महाराज 12 वर्षको हुँदाखेरि समाप्त हुन्छ, यो व्यक्तिको मृत्यु हुनेछ शुकदेवको भनेपछि त खिन्न भएर ढल्न लागे, अचेत भए। पत्नी ज्ञानी थिइन्, उनले भनिन् हेर्नुहोस् जुन दिन समाप्त हुन्छ, जुन दिन मर्ला त्यही दिन रौँला नि, अहिलेदेखि किन रुने भनेर पत्नीले उठाउन लाग्नुभयो। यसरी उठाइसकिसकेपछि धैर्य गर्नुभयो। पछि नभन्दै ज्ञानी भए, धेरै चाहिँ अत्यन्त ज्ञानी भए। एकपटक भन्दैमा चाहिँ विभिन्न विद्याहरू जान्दै गए। 12 वर्षको हुँदाखेरि एउटा ठुलो पोखरीमा चाहिँ एकले अर्कालाई नछुने, यदि छोयो भने त्यो बाहिर निस्किनु पर्ने, जसलाई छुइँदैन त्यो फर्स्ट प्रथम हुने खेल खेल्दै थिए। म प्रथम हुनको लागि सुदेव जो शुकदेव टाढा टाढा जाँदै थिए, पानी सर्किएछ, पानी सर्किएर त्यहाँ डुबे। डुबिसकिसकेपछि ढाडियो, उनी त माथि तरिए, उनी त समाप्त भएछन्। आएर साथीहरूले भनिदिए, रुँदै रुँदै गए, त्यो चाहिँ मृत बालकलाई काखमा बोके। त्यति बेला चाहिँ गड्याङ गड्याङ गर्यो, पानी पर्यो, हावा हुन्डरी आएको छ, पात पतिङ्गरहरू वरिपरि पात पतिङ्गरहरू उडाइरहेका छन्, ठुला ठुला थोप्ला पानीहरू परेका छन्। तर पनि कुनै किसिमको भोक प्यास पनि याद नभइकन यसरी बसेको त्यो महिना त अचानक पुरुषोत्तम भगवानको महिना पो परेछ। पुरुषोत्तम भगवानको, कृष्णचन्द्र भगवानको। आदरणीय श्रोताहरू, त्यसपछि भगवान खुसी हुनुभयो, भगवान अत्यन्त खुसी हुनुभयो र आएर त्यो छोरालाई प्राण दिनुभयो, छोरा बाँच्यो। उनीहरू छक्क परे, कसरी यस्तो हुन गयो भन्दाखेरि तपाईँहरूले नजानिकन भए पनि यो महिना पुरुषोत्तमको व्रत हुन गयो, यो तीर्थमा आएर गर्नुभयो, त्यसैले तपाईँको यो छोरा 12,000 वर्षको आयुको हुनेछ, सुख शान्ति दिनेछ भनेर चाहिँ भनिदिनु भयो। नभन्दै त्यसपछि सुख शान्ति प्राप्त पनि भयो। अहिले यो जन्ममा अनि त्यसपछि पुरुषोत्तम भगवानको महिमा व्रत तीर्थ गरिरहनुहुन्थ्यो, तर यो जन्ममा हे दृढधन महाराज तपाईँले गर्नुभएको छैन, तपाईँको छोरालाई चिन्ता छ, तपाईँको ती पुत्र अहिले ती शुकदेव नै ती सुगा बनेर आएर भनेका हुन्, अनि तपाईँको पुत्र हुन् ती भनेपछि दृढधन महाराज त छक्क पर्नुभयो। ओहो, मलाई त्यो त्यसरी चाहिँ नि भित्र बिज्ने गरी भन्नेवाला त मेरो पुत्र पो रहेछ, त्यो कसरी गर्नुपर्छ त्यो पुरुषोत्तमको महिमाको व्रत दान के के गर्नुपर्छ, पूजा कसरी गर्नुपर्छ मलाई बताइबक्स भनिसकेपछि दृढधन महाराजको घरमा वाल्मीकि ऋषि भन्नुहुन्छ, हे महाराज, सर्वप्रथम भगवानको राधा सहित भगवान कृष्णको प्राण प्रतिष्ठा गर्नुपर्छ। प्राण प्रतिष्ठा गर्दा पनि अत्यन्तै ज्ञानपूर्वक ध्यानपूर्वक चाहिँ चन्दन अनि त्यसपछि आएर भगवान कृष्णको विष्णुको अक्षता प्रयोग हुँदैन है श्रोताहरू। हामीले भगवान कृष्णको चाहिँ कथा श्रवण गर्ने बेलामा पहिले अक्षता लगाएर त्यो अक्षताले भागवत ढोग्नु हुँदैन, त्यो अक्षता त्यहाँ झऱ्यो भनेदेखि राम्रो मानिँदैन। त्यसै कारणले पहिले चन्दन लगाएर दण्डवत गरेर सुन्ने अनि भरे गणेश गुरुहरूद्वारा टीका लगाइदिनुहुन्छ अक्षताको, अनि त्यसपछि आफ्नो बाटोतिर लाग्नु पर्दछ। त्यसैले शुद्ध चन्दन अनि त्यसपछि तिल जो फुल राखेर भन्नुपर्दछ, हे राधासहित त्रिभङ्ग ललितं ध्यायेत सराधं पुरुषोत्तम श्रीवत्सकेशशान्तं नीलातपलदल छविं। त्रिभङ्ग, उहाँ भगवान श्री कृष्णचन्द्र तीन ठाउँमा टेढो भएर उभिनुहुन्छ। हेर्नुहोस् त श्रोताहरू, जहाँ पनि भगवान श्री कृष्ण उभिँदा यस्तो टेढो भएर उभिएको देखिन्छ कि देखिँदैन? हो, त्यस्ता किसिमका भगवान राधा सहित आउनुभएको सम्झेर प्राण प्रतिष्ठा गर्नुपर्दछ। अनि त्यसपछि आसन दिनुपर्दछ। नाना रत्न समायुक्तं विभूषितम् आसनं देवदेवेश गृहाण पुरुषोत्तम। मैले यो आसन हजुरलाई दिँदैछु, यो राधासहित साथैमा आएर मेरो यो आसनलाई स्वीकार्नुहोस् भनेर आसन दिने। त्यसपछि पाद्य जल, हे राधासहित राधिका सहित पुरुषोत्तमाय नमः, हे राधिका सहित पुरुषोत्तम भगवान हजुरलाई प्रणाम छ, मैले दिएको यो पाद्य अर्घ्य स्वीकार्नुहोस् भनेर यसरी पाद्य अर्घ्य। अनि त्यसपछि पञ्चामृत, पञ्चामृत पनि प्रत्येक ले पहिले पञ्चामृतमा दुध, अनि त्यसपछि दही, त्यसपछि घिउ, अनि मह, अनि त्यसपछि सखर, दुध दही घिउ मह र सखर गरेर यसरी पञ्चामृत अर्पण गर्नुपर्छ, स्नान गर्नुपर्छ। त्यसपछि त्यतिन्जेललाई बाहिर ल्याएर, बाहिर राखेर, थालीमा राखेर स्वागत सत्कार गर्नुपर्छ, यसरी सेवा गर्नुपर्दछ र अनि कलशमाथिको थालीमा राख्नुपर्छ र मात्रै पूजा गर्नुपर्छ। हामी पहिलेदेखि नै चाहिँ यसरी भगवान्लाई उहीँ नै अक्षताहरू छरिदिएर ध्यान नगरिकन पूजाआजा गर्छौँ, त्यो गलत हो श्रोताहरू। त्यसपछि गएर अनि पिताम्बर, त्यो पनि जहिले पनि दुईटा वस्त्रहरू, अधो वस्त्र एउटा, उपर्ण एउटा गरेर यो उपर्णाको यहाँ भने जस्तो हामीले जहिले पनि हजुरको यो उपर्णाको पनि यहाँ अलिकति व्याख्या गर्दछु म। उपर्णा राख्दाखेरि यसरी यो उपर्णाको काम हामीले हाच्छिउँ गर्न हुँदैन, थुक उछिट्न हुँदैन। भगवानको महिमामा मग्न भएर कहिले कहिले आँसु आउला, त्यो आँसु चुहाउनु हुँदैन। त्यसैले त्यो यसरी पुछ्नलाई, यसरी आँसुहरू पुछ्नको लागि यो उपर्णा यहाँ राखिन्छ। त्यसैले जसको दाहिने हात चल्छ भने उहाँले देब्रेपट्टि राख्नु पर्दछ। किन भन्दाखेरि दाहिने हातले यसरी मुख पुछ्न गर्न सजिलो हुन्छ नि, तर कसैको देब्रे हात चल्छ भने यो उपर्णालाई यसरी देब्रेमा राख्नुपर्छ, दाहिनेमा राख्नुपर्छ। किन भन्दा यसरी यो गर्नको लागि, पुछ्नको लागि, थुकहरू नउछ्योस् भन्नको लागि यो उपर्णा हामी पण्डितलाई काम दिन्छ भनेदेखि भगवान्लाई पनि उपर्णा र अधो वस्त्र गरेर दुईटा वस्त्र चढाउनु पर्दछ, भन्नुपर्दछ यसरी अत्यन्त ध्यानपूर्वक। पीताम्बर योगं देव सर्वकामर्थसिद्धये मया निवेदितं भक्त्या गृहाण सुरसत्तम। म यो वस्त्रहरू चढाउँदैछु, हे भगवान यो ग्रहण गर्नुहोला। त्यसपछि श्रीखण्ड चन्दन चढाउनुपर्छ अनि माला चढाउनुपर्छ र भन्नुपर्छ माल्यादिनी सुगन्धिनी मालात्यादिनी वै प्रभो मया ऋतानि पूजार्थं पुष्पाणि प्रतिगृह्यताम्। हे भगवान, यो पूजाको लागि हजुरलाई गलामा लगाउनको लागि यो माला म अर्पण गर्दैछु, यो सुगन्धित छ, सो यो अर्पण गर्नु लिनुहोला भनेर अर्पण गर्नुपर्दछ। अनि फेरि भन्नुपर्छ प्रधुम्नास्तनिरुद्धश्च नीलकण्ठ सलास्रधृक् वाचस्पतिः केशवश्च सर्वात्मेति च नामतः। हे वाचस्पति, हे केशव, हे भगवान प्रद्युम्न, हे अनिरुद्ध, हे नीलकण्ठ भनेर यसरी भगवानहरूको नाम उच्चारण गरेर यी सम्पूर्ण चिजहरू यसरी केशव भगवानलाई हे केशवाय नमः भनेर यसरी केशवाय नमः भनेर चतुर्थी विभक्ति प्रयोग गरेर यसरी अर्पण गर्नुपर्दछ। त्यसपछि उत्तरापोषण अर्पण गर्नुपर्छ, धूप दीप नैवेद्यहरू गरेर आरती गर्नुपर्दछ। अनि त्यसपछि भगवानको ध्यान गर्नुपर्दछ। घनश्यामं सराधायं पुरुषोत्तमस्मृतये मन्त्रेण क्षमाय यस्य पुरुषोत्तमाय नमो नमः। हे गोविन्द भनेर यसरी ध्यान गर्नुपर्छ र दैनिक सकेसम्म तिल र घिउ मिसाएर हवन गर्नुपर्दछ। यदि सकिएन भने साङ्गेको दिन भए पनि तिल अनि त्यसपछि घिउ मिसाएर हवन गर्ने। त्यसपछि काँसको थालीमा राखेर 30वटा भनिएको छ, कतै 33वटा भनिएको छ, त्यो मालपुवालाई काँसको थालीमा राखेर काँसको थालीले छोप्ने अनि त्यसपछि पहेँलो वस्त्रले ढाकेर 7 पटक समन धागोले वेष्टित गरेर यसरी सङ्कल्प गरेर त्यो दान गरिन्छ भने यो पृथ्वी दान गरेको फल प्राप्त हुन्छ। यसरी दान गर्नुपर्छ। त्यसमाथि अनि घिउ, तिल र प्रतिमा पनि राख्नुपर्दछ। अथवा आफूले चाहिँ त्यो महिनाभरि घिउ छोडेर व्रत गरेको रहेछ भने घिउ दान गर्नुपर्दछ। तेल छोडेको रहेछ भने तेल दान गर्नुपर्दछ। भूमिमा सुतेर गरिएको रहेछ भने शय्या दान आदि गर्नुपर्दछ। हे महाराज भनेर यसरी दृढधन्वा महाराजको उपरमा चाहिँ वाल्मीकि ऋषिले बताउनुभयो। त्यसपछि सुन्नुहोस्, उतापट्टि शौनकादि गरेका 28,000 ऋषिहरूको सूतजी भन्नुहुन्छ, हे ऋषिहरू हो सुन्नुहोस्, अर्को पनि एउटा अत्यन्त घतलाग्दो कथा छ। एक समयको कुरा हो, अगस्त्य ऋषिले जो चित्रबाहु राजालाई भन्नुभएको छ, चित्रबाहु अत्यन्त सम्पन्न हुनुहुन्थ्यो, तर किन त्यस्तो हुनुभएको भन्दा पूर्व जन्ममा मणिग्रीव नाम गरेको व्यक्ति हुनुहुन्थ्यो। त्यो मणिग्रीव भएको अवसरमा उहाँले भगवानको तिरस्कार गर्नुभएछ पुरुषोत्तमको र दुःख पाउनुभयो। तर पुनः फेरि भगवानको पूजा हुन गयो, आराधना हुन गयो, व्रत हुन गयो। त्यसपछि अर्को जन्ममा अत्यन्त सम्पन्न हुनुभएको छ। त्यस्तै अर्को एउटा कदरिया, कदरिया भनेको अत्यन्त लोभी कन्जुस व्यक्ति थिए, चाहिँ आफू भइ भइकन पनि माग्न जाने, अनि हुँदै हुँदै ती कन्जुस मानसिकताले गर्दाखेरि उनी हेर्दा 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 हेर्दै कन्जुस नै भए। पछि उनका मित्र अत्यन्त सम्पन्न थिए, मित्र कहाँ गएर भन्न लागे, मैले दुःख पाएँ, के गरौँ, म त ब्राह्मं ब्राह्मं च नगरं याचं याचं च भक्षकं घासं घासं दिवा रात्रौ परिचर्यामि ते वनम। नगर नगरमा घुमी घुमिकन खानेकुरा मागी मागिकन त्यही खाएर रात दिन रहिरहेको छु भनेर चाहिँ भनेपछि उनले बगैँचाको रक्षा गर्न दिए। बगैँचाको रक्षा गरिसकेपछि पनि प्वाखहरू चराहरूलाई मार्ने, चरा खेद्ने अनि प्वाख देखाउने, ए नगरमा गएर मागेर खान्छु, यी चरा खेदेर प्वाखै प्वाख छन् भनेर भन्ने भन्न चाहिँ, तर फलफुलहरू खुबसँग बेच्ने, कसैलाई पनि खान नदिने, नामै कदरिया कन्जुस। अनि खान नदिएको पापले गर्दाखेरि अर्को जन्ममा बाँदर भएर जन्मिए। आदरणीय श्रोताहरू, हामीले पनि यसो फलफुलहरू लुकाएर खान्छौँ, आफ्ना घरमा फलेका फलहरूलाई बाँड्न मन गर्दैनौँ, एक्लै खाने मन गर्दछौँ, चोरेर खान्छौँ भनेदेखि अर्को जन्म बाँदर भएर जन्मिनुपर्छ। पुरुषोत्तम भगवानको, कृष्णचन्द्र भगवानको, पुरूषाेत्तममास महात्म्यको। अनि त्यसपछि बाँदर भए, पछि बाँदर भएर जन्मेको बेलामा पनि मुखभरि घाउै घाउ थियो, केही फलफुलहरू केही खाउँ भने पनि चर्याउँथ्यो। त्यसो भएको हुनाले अत्यन्त दुःख कष्ट भइरहेको थियो। अनि फलफुलहरू राम्रो लागेको टिप्थे, खान ठिक्क पर्यो, के गरी खानु, चर्याइहाल्छ, तल छाडिदिन्थे। त्यो तल छाडेको बाटो हिँड्ने बटुवारूहरूले टिपेर खान्थे। त्यसरी फालेको चाहिँ त्यो महिना पुरुषोत्तम महिना परेछ। उनले त्यसरी फल टिपेर तल झारिदिएको त पुरुषोत्तम भगवान प्रसन्न हुनुभएछ, उपकार हुन गएछ। पछि एक हाँगाबाट अर्को हाँगामा, अर्को रुखको हाँगामा जाने क्रममा त्यो रुखको हाँगा पक्रिन नसकेर दुर्बलताको कारणले भूमिमा पछारिएर देहान्त भए। तर ती पनि भगवानको लोकमा गए, मोक्ष पद प्राप्त भयो। त्यस्तो कन्जुस व्यक्ति बाँदर भएर जन्मिएका पनि नजानिकन भए पनि भगवान पुरुषोत्तमको आराधना भएको हुनाले ती भगवानको लोकमा गए, मोक्ष पद प्राप्त गरे भने हे शौनकादि गरेका 28,000 ऋषिहरू हो, हामीले जानी जानिकन यसरी भगवानको जुन महिमा श्रवण गऱ्यौँ, व्रत गऱ्यौँ, तीर्थ गऱ्यौँ, सकेको दान धर्म कर्म गऱ्यौँ भनेदेखि अत्यन्त धेरै फल प्राप्त हुनेछ। यसमा शङ्काको विषय चाहिँ यो ध्रुव सत्य कुरा हो। त्यसपछि गएर हे ऋषिहरू, हे शौनकादि गरेका ऋषिहरू, त्यसपछि गएर यहाँ पुरुषको चाहिँ बारेमा अथवा पुरुष कस्तो हुनुपर्छ, गृहस्थी पुरुष अनि गृहस्थी महिला कस्तो हुनुपर्छ भनेर महिला र पुरुषहरूको बारेमा बताइएको छ। पुरुषहरू पनि पत्नीहरूको भक्ति हुनुपर्छ, पत्नीहरू पनि पतिव्रता धर्ममा रहनु पर्दछ आफ्नो गृहस्थमा रहेर गृहस्थ धर्मलाई निर्वाह गर्नुपर्दछ। सम्पूर्ण चाहिँ आफ्नो घरमा उत्पादन भएका, आफ्नो घरमा चाहिँ जो भएका पक्वान्नहरू पनि भगवानलाई भोग लगाएर अर्पण गरेर मात्रै आफूले ग्रहण गर्नुपर्दछ भनेर यो पुरुषोत्तम मास महात्म्यमा हामी गृहस्थीहरूलाई पनि जीवन जिउन सिकाएको छ श्रोताहरू। त्यसैले हामी कसरी जिउने, कसरी चाहिँ सुखीसँग रहने र अन्त्यमा मोक्ष पद प्राप्त गर्ने भन्ने कथा सम्पूर्ण पुरुषोत्तम मास महात्म्यमा स्पष्टसँग बताइएको छ। यदि पुरुषोत्तम मास महात्म्य चाहिँ श्रवण गरिन्छ, पुरुषोत्तम महिनामा व्रत गरिन्छ भने यसको ठुलो महिमा छ भनेर यसरी शौनकादि गरेका 88,000 ऋषिहरूको उपरमा सुतजीले बताउनु भएको नारद मुनि र नारायण भगवानको संवादलाई ल्याएर हजुरहरूको उपरमा पनि यथामतिका साथमा विस्तार गरे। यहाँहरूको पनि व्रत पूर्ण होस्। यदि कसैले जस्तो उहाँले व्रत लिनुभएको छैन होइन, हजुरले पनि व्रत त लिएको महिनाभरि त लिनु भएन नि, आज मात्रै हो। यदि महिनैभरि व्रत बस्न सकिएको रहेन रहेछ, महिनैभरि कथा श्रवण गर्न सकिएको रहेन रहेछ भने पनि यो कथा सार श्रवण गरियो भने महिना दिनभरि व्रत गरेको, महिना दिनभरि सबै 30 अध्याय नै कथा श्रवण गरेको फल प्राप्त होस् भन्नाको निमित्तमा यो पुरुषोत्तम मास महात्म्य यथामतिका साथमा विस्तार गरियो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ब्रह्मादिदेवा नतपादपीठ गोलोकनाथेन स्वकीय कृपास्य। सर्वं माहात्म्यं पुरुषोत्तमस्य दैवो न जानाति कुतो मनुष्य। श्री कृष्ण गोविन्द हरे मुरारे, राधेश दामोदर दीननाथ। मां पाहि संसार समुद्रमाग्नं। नमो नमस्ते ऋषिकेश्वराय, नमो नमस्ते पुरुषोत्तमाय। कृष्णाय वासुदेवाय हरये परमात्मने